नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी वृश्चिक राशिका लागि 2080 सालको फागुन महिना कस्तो छ यसका बारेमा कुराकानीमा जोडिँदैछौँ। तपाईको राशिका लागि कुन कुन पेसा व्यवसायमा विशेष राम्रो छ, कुन कुन पेसा व्यवसाय जागिरमा सावधानी अपनाउने, कसरी सावधानी अपनाउने, वैदेशिक रोजगारीमा जाँदा कसको साथ सहयोग समर्थन लिने, स्वास्थ्यसँग सम्बन्धित काम कारवाही गर्दा कसको साथ सहयोग लिने, शिक्षासँग सम्बन्धित कुराकानीमा साथ सहयोग समर्थन वा परामर्श लिँदाखेरि आशीर्वाद दिँदाखेरि कसको आशीर्वाद तपाईलाई राम्रो गर्छ, यसका बारेमा हामी कुराकानीमा जोडिन्छौँ। सँगसँगै यो महिनामा कुन ग्रह तपाईका लागि कहाँ बसेर कसरी गुण वा दोष दिँदैछ, त्यसको उपायका लागि के गर्न सक्नुहुन्छ, सँगसँगै हामीले राख्ने प्रस्तुतिकरणमा हामीले प्रमाणसहित प्रस्तुत गर्ने गरेका छौँ। यसो भएका कारणले गर्दा यो संस्कृतको शब्दसहित त्यसको व्याख्या विश्लेषण गर्ने प्रयास गर्छौँ। हामीले तपाईको जन्मकुण्डली हेर्दाखेरि पनि यही तरिकाले व्याख्या विश्लेषण गर्ने प्रयास गर्छौँ। हामीले प्रस्तुत गर्ने राशिफल तपाईलाई मनपर्छ भने साथीभाइ इष्टमित्रलाई सेयर गर्नुहोला। एउटा ग्रह एक महिनाभन्दा अधिक समय कुनै स्थानमा बसेर गुण वा दोष गर्दछ भने त्यसलाई हामी मासिक राशिफलमा राख्छौँ भने हरेक 54 54 घण्टामा राशि परिवर्तन गर्ने चन्द्रमा ग्रहलाई हामीले विशेष गरेर दैनिक राशिफलमा राख्ने गरेका छौँ। मूलतः मकर सङ्क्रान्ति हामी भन्छौँ नि, मकर राशिमा सूर्य ग्रह रहने भएका कारणले गर्दा त्यो महिनाको सुरुको दिनलाई मकर सङ्क्रान्ति भने जस्तै यो चाहिँ माघ महिनामा मकर सङ्क्रान्ति यस्तो हुन्छ भने फागुन महिनामा कुम्भ सङ्क्रान्ति वा कुम्भ राशिमा एक महिनासम्म सूर्य ग्रह बस्ने भएका कारणले गर्दा कुम्भ सङ्क्रान्ति हो। र यो महिनामा तपाईका लागि, तपाई वृश्चिक राशिका लागि कुम्भ राशिमा सूर्य बसेर माननाश रोग भयम भन्दैछ। मान नाश हुन्छ अरे, रोगको डर हुन्छ अरे, यसरी बताएको छ। र यो कुरा के हो भने सूर्य ग्रहले मूलतः तपाईका लागि मान अपमान रोगसँग जोडिएर, रोगको डरसँग जोडेर कुराकानी गर्दैछन्। सूर्य ग्रह तपाईको आभा शक्ति हुन्, औरा शक्ति हुन्। तपाईलाई मान्छेले पत्याउने कि नपत्याउने, विद्वान छ, विशिष्ट छ, राम्रो छ भन्ने के खतम छ, विद्वान चाहिँ विद्वान हो तर ए काम दिने छैन, पत्रु छ भन्छन् मान्छेले, भन्छन् त पतर पतर गर्छ भन्छन्, अथवा होइन टुक्को कुरा गर्दैन भन्छन्, होइन। जे छ नि तपाईको स्थिति जे छ, तपाईको स्थितिका बारेमा मान्छेले अरूतिर कुरा गर्दाखेरि, कमेन्ट गर्दाखेरि कस्तो कुराकानी गर्ने भन्ने कुरा हुन्छ। यो मौसममा, यो बेलामा तपाईलाई मान नाश हुन सक्ने सम्भावना रहेका कारणले गर्दा मान नाश हुने कामहरू नगर्नुहोला, जोगिनुहोला, कम्ती बोल्नुहोला, कम्ती प्रस्तुतिकरण दिनुहोला, किनभने सूर्य ग्रहले नकारात्मक अवस्था बनाइरहेको छ। सूर्य ग्रहले ठाडो दृष्टि बनाएको छ यतापट्टि बुवा भन्ने कोठामा। सूर्य ग्रहको कारकत्वका आधारमा हेर्ने हो भने पनि बुवा भन्ने कोठा वा बुवा भन्ने सम्बन्धसँग जोडिन्छ। बुवाले पत्याउनुहुन्न, पहिलो तपाईँको आफ्नै बुवाले पत्याउनुहुन्न, अरूले कसले पत्याउने? पत्याउने भन्ने कुरामा तपाईँलाई अलिक कम मान्छेले पत्याउँछन् यो महिनामा, यो कुरा विशेष विचार गर्नुहोला। अर्को महत्त्वपूर्ण कुरा, तपाईँ जागिरमा हुनुहुन्छ, कुनै पनि जागिर, सरकारी होस्, प्राइभेट होस्, जे होस्, जागिर अन्तर्गतमा तपाईँ केही काम कारवाही गर्दै हुनुहुन्छ भने सूर्यग्रहण नकारात्मक भएका बेलामा तपाईँको बोस हुनुहुन्छ होला, तपाईँभन्दा माथिका कोही न कोही व्यक्तित्व त हुन्छन्, उनले तपाईँलाई त्यति राम्रो मान्दैनन्। यो कुरा विशेष विचार गर्नुहोला। तपाईँलाई आरोप लगाउने, विभिन्न किसिमको लाञ्छना लगाउने, विभिन्न किसिमको हेरेसमेन्ट गर्ने हुन्छ नि, यसो भएका कारणले गर्दा सबै किसिमका जागिरहरूमा तपाईँ सावधान रहेर काम गर्नुहोला। तपाईँलाई दिएको काम समयमा पुरा गर्ने, क्लियर कट राम्रो गरी पुरा गर्ने, यो कुरामा तपाईँ तल्लीन रहनुहोला, यो कुरा रहेको छ। र अर्को महत्त्वपूर्ण कुरा रहन्छ, सूर्य ग्रह वैदेशिक रोजगारीको पनि कारक ग्रह हो र विदेशमा गएर काम गर्ने, विदेशमा गएर सामान्यतया हामी कर्मचारी नै हौँ, सामान्यतया विदेशमा गएर अरू कुनै कम्पनीमा कुनै केहीमा काम गर्ने हो सामान्यतया भन्दैछौँ। हो, थोरै साथीभाइहरू विदेशमा गएर पनि व्यापार व्यवसाय गर्नुभएको छ, तर धेरैभन्दा धेरै साथीभाइहरू अर्काको कर्मचारी नै हो। र अर्काको कर्मचारी भएपछि त्यहाँनिर विभिन्न किसिमको कुराहरू सहनुपर्ने, सुन्नुपर्ने, खप्नुपर्ने अवस्था हुन्छ। यो महिनामा विशेष विचार गर्नुहोला। विदेशमै रहेर पनि, विदेशमा रहेर अर्को देश जान खोज्दै हुनुहुन्छ, स्वदेशबाट विदेश गएर केही काम कारवाही गर्न खोज्दै हुनुहुन्छ, यो महिनामा बढी मात्रामा सावधान हुनुहोला। यसले रोग भयम माननाश भनेका कारणले गर्दा सूर्य ग्रह विदेशको कारक ग्रह भएका कारणले गर्दा तपाईँले रुपैयाँ पैसा दिँदै हुनुहुन्छ, विदेश जाँदै हुनुहुन्छ, विदेशबाट अर्को देशमा प्रयास गर्दै हुनुहुन्छ वा तपाईँ देशबाटै पनि अर्को कुनै सेक्टरमा प्रयास गर्दै हुनुहुन्छ, आफ्नो जागिरबाट अलिकति केही सर्न पाए हुन्थ्यो, अर्को नयाँ किसिमको काम कारवाही गर्न पाए हुन्थ्यो भन्ने छ भने यो महिनामा तपाईँको तर्फबाट प्रयास नहुँदा राम्रो। ठिक छ, पहिलादेखिको गरेको प्रयास यसपालि सफल भयो वा तपाईँलाई बोसले, तपाईँलाई अर्को व्यक्तिले ल त्यो काममा तपाईँ जान सक्नुहुन्छ, सरुवा हुनसक्छ, बढुवा हुनसक्छ, ठिक छ, तर तपाईँको आफ्नो तर्फबाट यो महिनामा प्रयास गर्नुभन्दा नगर्नु राम्रो, गर्दा झन् धेरै नकारात्मक हुन सक्ने सम्भावना रहेका कारणले गर्दा। र सँगसँगै सूर्य ग्रहको व्यापार व्यवसायसँग जोडेर हेर्ने हो भने आगो बाल्ने काम, आगो बालेर गर्ने किसिमको व्यापार व्यवसाय र आगो बालेर कुनै म्यानुफ्याक्चरिङ गर्नुपर्छ भने त्यसमा तपाईँ जोगिनुहोला, सावधान हुनुहोला। आगोले बिगार गर्न सक्छ, आगोले चाहिँ तपाईँलाई आगोको नियन्त्रणमा गयो, हाम्रो नियन्त्रणभन्दा बाहिर आगो गयो भने त्यसले बिगार गर्छ। हाम्रो नियन्त्रणमा आगो रहँदाखेरि चाहिँ त्यो आगोले हामीलाई फाइदा गर्छ, तर आगोको नियन्त्रणमा हामी रहनु पर्यो भने त्यसले फाइदा गर्दैन। यसो भएका कारणले गर्दा आगो चलाउँदा साह्रै धेरै सावधानीपूर्वक गर्नुहोला। तामासँग जोडिएको व्यापार व्यवसाय छ, तामा किन्नुहुन्छ, त्यसलाई गाल्नुहुन्छ वा अर्को केही नयाँ बनाउनुहुन्छ, बेच्नुहुन्छ, तामाका यावत किसिमका व्यापार व्यवसाय, तामा, कप्पर, क्युप्रम हुन्छ नि, यो तामाका कुराहरूमा चाहिँ एकदम धेरै सावधान हुनुहोला। यसले तपाईँलाई क्षति गर्न सक्छ, हानि गर्न सक्छ भनेका कारणले गर्दा धेरै धेरै तामा किन्ने, धेरै धेरै तामाको व्यापार व्यवसायमा लगानी गर्ने कुरामा यो महिनामा तपाईँ जोगिँदा राम्रो हुन्छ। तपाईँ वृश्चिक राशिका लागि सूर्य ग्रहले यसरी नकारात्मक बनाएका कारणले गर्दा सँगसँगै सूर्य ग्रहको यो अहिले हामीले जति पनि कुराकानी गऱ्यौँ कारकत्वका आधारमा हो। अब स्वामित्व ग्रहण दृष्टिकोणका आधारमा भनेको तपाईँ वृश्चिक राशिका लागि स्वामित्व ग्रहणको कुरा गर्दाखेरि सिंह राशिको राशि स्वामी हो सूर्य ग्रह। सिंह राशि पेसा, सफलता, बुवासँग जोडिएको कुराकानीमा तपाईँले नयाँ गर्नु भएन, पेसा परिवर्तन गर्नु भएन। यो महिना जे गर्दै हुनुहुन्छ पुरानो त्यसैमा टिक्ने प्रयास गर्ने, त्यसैमा रहने प्रयास गर्ने, त्यसैलाई राम्रो गर्ने कोसिस गर्ने, नयाँ पेसा परिवर्तन गर्ने कुरा नगर्दा राम्रो हुन्छ। यो तपाईँको पेसा भन्ने कोठाको मालिक ग्रह सूर्य ग्रह नकारात्मक रहेका कारणले गर्दा काममा सफलता भन्ने कुरा पनि कम कम मात्रै प्राप्त हुन्छ भन्ने सङ्केत गरेका कारणले गर्दा कम कम मात्रै गर्नुहोला। र बुवासँगको सहकार्य, बुवासँगको रुपैयाँ पैसा, बुवासँगको प्रस्ताव पनि कम गर्नुहोला। ठिक छ, ढोग्न पाइयो, सेवा गर्न पाइयो, आशीर्वाद लिन पाइयो, शुभकामना लिन पाइयो, तर त्योभन्दा बाहेकका कुराहरू तपाईँ कुनै प्रस्ताव राख्दै हुनुहुन्छ, अंशबन्डाको प्रस्ताव राख्दै हुनुहुन्छ भने नराख्दा नै राम्रो हुन्छ, यो महिनामा बन्दैन। र सँगसँगै सूर्य ग्रहको यो कुरा भयो भने अब मङ्गल ग्रहको कुराकानीमा जोडिन्छौँ। मङ्गल ग्रह चाहिँ यो महिनामा तपाईँका लागि मूलतः यो महिनामा मकर राशिमा मङ्गल ग्रह रहन्छन्। मकर राशिमा मङ्गल ग्रह रहेपछि के भन्दैछन् भने सुखम श्री प्राप्ति भन्दैछ। सुख पनि हुन्छ अरे, श्री प्राप्ति पनि हुन्छ अरे। भनेपछि मङ्गल ग्रहका धेरै कामहरूमा सकारात्मक हुन्छ। तपाईँ औषधि उपचारसँग जोडिएको हुनुहुन्छ, चिकित्सा क्षेत्रमा हुनुहुन्छ, देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, जहाँ जहाँ जे गर्दै हुनुहुन्छ, जागिर खाँदै हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, मङ्गल ग्रहले सकारात्मक बनायो। तपाईँको आफ्नो क्षेत्र भयो, यो क्षेत्रगत हिसाबमा आफ्नो क्षेत्र भएका कारणले गर्दा राम्रो भयो। र सँगसँगै अर्को महत्त्वपूर्ण कुराकानी हुन्छ यहाँनिर मङ्गल ग्रहसँग जोडिएको रगत, ल्याब, चिकित्सा क्षेत्र, आर्मी, प्रहरीसँग जोडिएको सबै कामहरूमा तपाईँ जम्प गर्न सक्नुहुन्छ, पेसा परिवर्तन गर्न सक्नुहुन्छ। अघि हामीले यहाँनिर पेसा परिवर्तन गर्न सक्नुहुन्न भनेर सूर्य ग्रहबाट भन्यौँ। सूर्य ग्रहको सामान्यतया जागिरसँग जोडिएको पेसा परिवर्तन नगर्नु, एउटा जागिर खाँदै हुनुहुन्छ अर्को जागिरमै जानु चाहिँ हुँदैन भन्यौँ। तर फेरि अहिले हामीले पेसा परिवर्तन गर्दा हुन्छ भन्यौँ, के भने अन्य क्षेत्रमा तपाईँ व्यवसाय गर्दै हुनुहुन्छ, त्यो क्षेत्र छोडेर अर्को क्षेत्र भन्नाले यतापट्टिको जग्गा जमिन, ढुङ्गा माटो, गिटी बालुवासँग जोडिएको मङ्गलजन्य व्यापार व्यवसायमा आउँदा भयो, तर जागिर छोडेर जागिर खानालाई चाहिँ पेसा परिवर्तन गर्नु भएन। हामीले यहाँ व्यावसायिक दृष्टिकोणको कुराकानी जोड्यौँ। अहिले अघि हामीले पेसा परिवर्तन गर्नु हुँदैन भन्ने अर्थ चाहिँ जागिरसँग जोडिएर हो। यहाँ अलिकति अलिकति कुराहरू बाज्न सक्छन् कहिलेकाहीँ, ओहो अघि त राम्रो भनेको थियो अहिले त नराम्रो भयो भन्ने हुन्छ। कहिलेकाहीँ हामी पनि बोल्दा बोल्दै चिप्लेला होइन, अब बोल्दा बोल्दै चिप्लिन सक्छ, तर थोरै त्यहाँ भिन्नता हुन्छ है। थोरै भिन्नता भएका कारणले गर्दा हामीले अहिले सम्झेर जोड्यौँ। यहाँनिर तपाईँ मङ्गल ग्रहको पेसा व्यवसायमा आउन सक्नुहुन्छ, जग्गा जमिन जोड्न सक्नुहुन्छ, जग्गा जमिन किनबेच गर्न सक्नुहुन्छ, ढुङ्गा माटो गिटी बालुवा यस्ताका पेसा व्यवसाय गर्न सक्नुहुन्छ, अरूतिरबाट यहाँ आउन सक्नुहुन्छ। भनेको सिधा पृथ्वी तत्त्वको व्यापार व्यवसाय। ढुङ्गा फलेको चिज होइन, माटो फलेको चिज होइन, भएको चिज हो। जे छ पृथ्वीमा, पृथ्वी नै हो, त्यही पृथ्वीलाई एक ठाउँबाट अर्को ठाउँमा लाने, सार्ने, फेर्ने, यो कुरा चाहिँ तपाईँलाई राम्रो छ भने सँगसँगै मङ्गल ग्रहले यो कोठा पनि सहज, एउटै आमाको गर्भबाट रहेका दाजुभाइ दिदीबहिनी जति सबै मङ्गल ग्रहले सकारात्मक बनायो। मङ्गल ग्रहको दोस्रो कारकत्वका आधारमा पनि सहज नै हो, दाजुभाइ दिदीबहिनी नै हो। दुईटा अर्थमा राम्रो भयो, एउटा कारकका अर्थमा राम्रो भयो दाजुभाइ दिदीबहिनी, अर्को स्वामित्व ग्रहणका दृष्टिकोणले पनि राम्रो भयो। त्यसो भएपछि यो महिनामा तपाईँले दाजुभाइ दिदीबहिनीसँग प्रस्ताव राख्ने, रुपियाँ पैसा माग्ने, साझेदारी काम गर्ने, परामर्श लिने, सँगै हिँड्ने, केही काम गरौँ न, सहयोग गरौँ न भनेर भन्ने दाजुभाइ दिदीबहिनीलाई तपाईँका लागि राम्रो रहन्छ। मङ्गल ग्रह सकारात्मक रहेका कारणले गर्दा आर्मीमा, प्रहरीमा प्रवेश गर्न खोज्दै हुनुहुन्छ, परीक्षा दिन खोज्दै हुनुहुन्छ, केही गर्न खोज्दै हुनुहुन्छ भने यो महिनामा बन्न सक्छ, सकारात्मक हुन सक्छ, प्रयास गर्नुहोला। मङ्गल ग्रह सकारात्मक रहेर सुखम श्री प्राप्ति भनेका कारणले गर्दा सँगसँगै चिकित्सा क्षेत्रका यावत किसिमका व्यापार व्यवसाय, औषधि उपचारको व्यापार व्यवसाय छ, स्टिलहरू शरीरभित्र राख्ने, स्टिलहरू ब्याट्रीहरू हुन्छ नि शरीरभित्र राख्ने होइन, यस्ता किसिमका कुराकानीहरू छन् भने तपाईँले लगानी गर्न सक्नुहुन्छ, सङ्ग्रह गर्न सक्नुहुन्छ। पछिल्लो समयमा त्यसले खुब धेरै नाफा तपाईँलाई दिन सक्छ व्यावसायिक दृष्टिकोणमा हुनुहुन्छ भने पनि। अब सँगसँगै स्वामित्व ग्रहण दृष्टिकोणले तपाईँ वृश्चिक राशिको राशि स्वामी हो मङ्गल ग्रह, तपाईँको आफ्नै राशि स्वामी आफ्नै क्षेत्रको विशेष व्यक्ति छ, तपाईँको आफ्नै मान्छे चाहिँ प्रधानमन्त्री छ, तपाईँको आफ्नै मान्छे चाहिँ राष्ट्रपति छ, तपाईँको आफ्नै मान्छे चाहिँ कुनै मन्त्रीहरू छन्, तपाईँको आफ्नै मान्छे वाडामै हो भने पनि वाडाध्यक्ष छ, वा तपाईँको आफ्नै मान्छे मेयर छ भने तपाईँलाई सहयोग हुन्छ नि, कतिपय काममा सजिलोपन आउँछ नि। त्यसो भएका कारणले गर्दा तपाईँको आफ्नो राशिको राशि स्वामी ग्रह मङ्गल ग्रह चाहिँ सकारात्मक छ, यो पालि दह्रो छ, बलियो छ, मान्छे मान्छे हो तर अहिले पदमा छ, प्रतिष्ठामा छ, उसले भनसुन गर्दैखेरि काम बन्छ भन्ने अर्थमा मङ्गल ग्रह तपाईँको राशि स्वामी भयो। तपाईँको शरीरमा पनि राम्रो, भनसुनमा पनि राम्रो, सबै कुरामा मङ्गल ग्रहले सकारात्मक बनायो भने अर्को कुराकानी रहन्छ मेष राशिको राशि स्वामी मङ्गल ग्रह हो। मेष राशि भनेपछि यहाँनिर आउँछ यो स्वास्थ्य रोग, ठिक छ सानोतिनो स्वास्थ्य बिग्रिएला तर ठुलो रोग लाग्दैन, मुद्दा मामिला होला सानोतिनो यसो कटघरा सटघरा होला तर ठुलो दोष लाग्दैन। जेल नेलको प्रभाव पनि सानो सानो जेल नेल सानो सानो हुन्छ नि, सानोमा लाग्दिन्छ। हामीले यस्तो अवस्थामा बेला बेलामा भन्ने गरेका छौँ, ल तपाईँले अपराधै गर्नुभयो अरे, कुनै नराम्रै काम गर्नुभयो अरे, तर यो बेलामा निर्णय भयो भने के हुन्छ भने नि, कसुर भयो, अभियुक्त हुनुहुन्थ्यो, जेल सजाय हुने भयो, तर कति भन्दा 8 वर्षदेखि 12 वर्षसम्म जेल सजाय तोकिनेछ, 50,000देखि 2 लाखसम्मको जरिमाना, बेगो जरिमाना तिर्नुपर्नेछ भनेर कानुनमै लेखेको छ भने पनि यो सकारात्मक ग्रह भने 8 वर्ष चाहिँ पर्छ, 50,000 चाहिँ पर्छ, 12 वर्ष भन्दैन उसले न्यायाधीशले तपाईँलाई, वा 2 लाख भन्दैन, कम्तीमा कम्ती सजाय कम्ती बिगो जस्तो अर्थमा पर्छ। अहिलेको समयमा कम्तीमा तपाईँको मुद्दा मामिला जेल नेल केही निर्णय भयो नै भने पनि कम्तीमा पर्छ, यो कुराकानी रहेको छ। त्यसो भएका कारणले गर्दा मुद्दा मामिलामा निर्णय गराउनुपर्छ, मुद्दा लड्नुपर्छ, मुद्दा हाल्नुपर्छ भने यो महिनामा गर्दा तपाईँलाई राम्रो हुन्छ। अब हामी कुराकानी जोड्छौँ बुध ग्रहको। बुध ग्रह यो महिनामा दुई पटक स्थान परिवर्तन गरेर तपाईँका लागि फल गुण दोष दिइरहेका छन्। सुरुमा बस्छन् बुध ग्रह 5 गतेसम्म। बुध पराक्रम भन्ने कोठामा मकर राशिमा शत्रुत्व भयम राम्रो भएन, बुध ग्रहले राम्रो गरेनन्। अब 6 गतेदेखि 22 गतेसम्म यहाँ सर्छन् कुम्भ राशिमा, धन सुतादि लाभ, धन पनि दिने, सन्तान सन्ततिका माध्यमबाट लाभ नाफा गराउने भन्ने अर्थमा यो 6 गतेदेखि 22 गतेसम्म रहन्छन्। बुध ग्रहका कार्यक्षेत्रहरू हामी जोड्छौँ। अनि फेरि 23 गतेदेखि यतापट्टि सरेर रोग भयम शोकश्च, रोगको डर हुन्छ, शोक पनि पर्छ, जुठो पर्न सक्छ भन्ने कुराकानी राखे भनेपछि लगभग यो बिचको समयमा चाहिँ बुध ग्रह राम्रा रहेछन्। 6 गतेदेखि 22 गतेसम्म, 6 गतेभन्दा अगाडि 5 गतेसम्म पनि राम्रो भएनन्, शत्रुको डर हुन्छ भनेर बतायो भने फेरि 23 गतेदेखि रोगको डर, शोक पर्न सक्ने सम्भावना भनेपछि बुध ग्रहसँग सम्बन्धित काम कारबाहीहरूमा 6 गतेदेखि 22 गतेसम्म गर्नुभयो भने राम्रो हुन्छ। वकालत गर्ने, पढाउने, परामर्श दिने, बोल्ने, अन्तर्वार्ता दिने कामहरू यो बिचमा गर्नुभयो भने राम्रो हुन्छ। सँगसँगै गाउनुहुन्छ, काहीँ केही प्रस्तुतिकरण दिनुहुन्छ भने 6 गतेदेखि 22 गतेसम्म पर्यो भने बढी मात्रामा राम्रो। सँगसँगै तपाईँ कृषिसँग जोडिएर कुनै पनि काम कारबाही गर्नुहुन्छ भने लगभग कृषिसँग जोडिएको दुई तीनवटा कामहरू हुन्छन्। जस्तो तपाईँ मङ्गलको काम मासु उत्पादनसँग जोडिएर खसी, बोका वा यतापट्टि कुखुराहरूको मासु उत्पादन गर्ने काम चाहिँ मङ्गल ग्रहको काम पर्छ भने सँगसँगै वनस्पतिसँग जोडिएको अलैँची, अदुवा, अम्लिसो, आलु, धान, गहुँ, मकै यिनीहरू हुन्छ नि, फल फुल, करेला, भन्टा, यिनीहरू चिजहरू चाहिँ फल्ने चिजहरू तर वनस्पति चिज, शाकाहारी भन्छ नि, शाकाहारी चिजको चाहिँ बुध ग्रह अन्तर्गतमा पर्छ भने मांसाहारी चिज चाहिँ मङ्गल ग्रह अन्तर्गतमा पर्छ। माछा हैन, यिनीहरू चिज चाहिँ तपाईँ मासु उत्पादन गर्ने कुराहरू हुनुहुन्छ भने चाहिँ मङ्गल ग्रहले पनि राम्रो भन्यो। फेरि यतापट्टि बुध ग्रहले पनि 6 गतेदेखि 22 गतेसम्म छ। यसो भएका कारणले गर्दा यो महिनामा तपाईँले कृषिसँग जोडिएको तालिम लिन सक्नुहुन्छ, व्यापार व्यवसाय सुरुवात गर्न सक्नुहुन्छ, दर्ता गर्न सक्नुहुन्छ, व्यापार व्यवसायमा विस्तार गर्न सक्नुहुन्छ, ब्रान्चहरू खोल्न सक्नुहुन्छ, यसको अध्ययनमा तपाईँ नयाँ ठाउँमा जान सक्नुहुन्छ, नयाँ मान्छेले कसरी काम गर्दैछन्, गाई फार्म कसरी गरेको छ हैन। जस्तो हामीले सुनेका छौँ गोर्खामा 400वटा गाई एकै ठाउँमा एउटा फर्ममा पालेको छ, दुध सप्लाई गर्नुहुन्छ। पूर्वमा त्यस्ता त्यस्ता धेरै धेरै गाईहरू 50वटा, 60वटा, 100वटासम्म गाईहरू राखेर ठाउँ ठाउँमा गरेको छ। यहाँ बिचमा पनि यो सिन्धुलीको नजिक नजिकका पनि 100-200वटा गाईहरू एकै ठाउँमा राखेर दुध उत्पादन गर्ने यस्ता कम्पनीहरू रहेका छन्। तपाईँहरू यस्ता किसिमका कम्पनीहरू खोज्ने, हेर्ने, अध्ययन गर्ने र यस किसिमको काम गर्छु म भनेर अठोट लिने बेला अहिलेको महिना हो। तपाईँले त्यस किसिमका कामहरू गर्नुभयो भने, अगाडि बढ्नुभयो भने तपाईँलाई राम्रो हुन्छ। सोच्दै गर्नुभएको छ भने अधिक मात्रामा यो काममा संलग्न रहनुहोला, खोज्नुहोला, अनुसन्धान गर्नुहोला। ग्रहले सकारात्मक बनाएका बेलामा कुनै पनि काम सुरुवात गरियो भने राम्रो हुन्छ। ग्रहले सकारात्मक बनाएन भने राम्रो बिउ हो भनेर हुँदैन। अहिले माघमा फागुनमा धान रोप्दा हुँदैन हैन। ग्रहले सकारात्मक बनाएको बेलामा असारको बेलामा धान रोप्यो भने हैन राम्रो हुन्छ। राम्रो भूमि छ मेरो, म खुब धेरै राम्रो गरी काम गर्छु भनेर पाइँदैन। मौसमले पनि साथ दिनुपर्छ। त्यसो भएका कारणले गर्दा यो काममा अहिलेको समयमा मौसमले राम्रो साथ दिएको छ। हामीले जोड्न खोजेको कुरा यही हो। अब सँगसँगै अर्को कुराकानी रहन्छ, बुध ग्रह भनेको फुपू, सानीमा, ठुलेमा, यस किसिमका नाता सम्बन्धसँग तपाईँले सल्लाह लिएर, रुपियाँ पैसा लिएर, परामर्श लिएर, आशीर्वाद लिएर काम गर्नुभयो भने राम्रो हुन्छ भने वैदेशिक रोजगारीमा पनि तपाईँ कृषिसँग जोडिएर कुनै पनि काममा तपाईँ विदेशमा जानुहुन्छ, अध्ययन गर्न जानुहुन्छ वा घुम्न जानुहुन्छ वा हेर्न जानुहुन्छ, अध्ययन भ्रमणमा जानुहुन्छ, जे गर्नुहुन्छ नि कृषिसँग जोडिएको काममा यो महिनामा राम्रो छ। विदेश तपाईँ कामदारमै गए पनि, पढ्न गए पनि राम्रो छ। अर्को महत्त्वपूर्ण कुरा रहन्छ बुध ग्रहसँग नै जोडेर हरियो परियो नर्सरीसँग जोडिएर, फुलहरू नर्सरीहरूसँग जोडिएर काम कारवाही गर्दाखेरि पनि तपाईँलाई राम्रो हुन्छ भने होटल, रेस्टुरेन्ट, फलेको चिजहरूसँग जोडेर पनि, यो बनाउने चिजहरूसँग जोडिएर पनि तपाईँले काम कारवाहीमा लगानी गर्न सक्नुहुन्छ। यो कुरा रह्यो भने बुध ग्रहको स्वामित्व ग्रहणका दृष्टिकोणले मिथुन राशि र कन्या राशिको राशि स्वामी ग्रह बुध ग्रह हो। मिथुन राशि भनेको यो दुर्घटना, अङ्ग भङ्ग, डर, आरोप लाग्ने भनेको 5 गतेभन्दा अगाडि दुर्घटना हुन सक्छ, 23 गतेभन्दा पछाडि दुर्घटना हुन सक्छ। अङ्गभङ्ग पनि 5 गतेभन्दा अगाडि हुन सक्छ, 23 गतेभन्दा पछाडि हुन सक्छ। कष्ट हुने, डर लाग्ने, आरोप आउने, खुट्टा तान्ने, मृत्युसम्मको सम्भावना रहने 5 गतेभन्दा कि अगाडि कि पछाडि हुन्छ। यो बेलामा विशेष सावधान रहनुहोला। एउटा कुरा। अर्को कुरा, यहाँ कन्या राशिको राशि स्वामी पनि बुध ग्रह हो। 5 गतेभन्दा अगाडिको आय आर्जन कमसल, 5 गतेभन्दा पछाडि 22 गतेसम्मको आय आर्जन राम्रो। कान, काँध, कानको उपचार गर्नुपर्छ भने पनि तपाईँले 6 गतेभन्दा पछि 22 गते भित्रमा गर्नुभयो भने राम्रो हुन्छ भने यो आय, अवैधानिक आय भन्ने कुराकानी गर्छ यो ठाउँबाट। 5 गतेभन्दा अगाडि 23 गतेभन्दा पछि तपाईँले आय आर्जनमा घुस खाने, घुस दिने लिने कुरामा पक्राउ पर्न सकिन्छ। विशेष विचार गर्नुहोला। यो बुध ग्रहले नकारात्मक बनाउँछ, यहाँ आया भन्ने कोठामा बसेर नकारात्मक बनाउँछ त्यो बेलामा चाहिँ। र सँगसँगै यसरी स्वामित्व ग्रहणका दृष्टिकोणले पनि तपाईँलाई बुध ग्रहले मिश्रित किसिमको फल दिएको छ। र सँगसँगै बृहस्पति ग्रह चाहिँ मेष राशिमा बस्छन् यो वर्षभरि। रोग शोकश्च भन्दैछन् बृहस्पति ग्रहले। यसो भइसकेपछि शिक्षा क्षेत्रमा लगानी गर्न आउनु भएन यो वर्षभरि। तपाईँले स्कुलमा खोल्ने, कलेज खोल्ने, स्टेसनरी पसल खोल्ने गर्नु भएन। बृहस्पति ग्रहको स्वामित्व ग्रहणका दृष्टिकोणले मीन राशि र धनु राशिको राशि स्वामी बृहस्पति हो। यसो भइसकेपछि यो जस्तो सङ्ग्रह गर्ने, कुनै चिज सङ्ग्रह गर्ने कुरामा पनि यो महिनामा, यो वर्षमा त्यति राम्रो देखाउँदैन। र सँगसँगै नयाँ पुस्तकहरू प्रकाशन गर्ने, नयाँ सोच प्रकाशन गर्ने यो काममा पनि त्यति राम्रो देखाएन। गर्व राख्ने कुरामा पनि यो वर्ष त्यति राम्रो देखाएन। तपाईँको ग्रह दशा खुबै राम्रो छ भने मात्रै हो, नभए त्यति राम्रो देखाएन। यो गुरु बृहस्पति ग्रहले चाहिँ रोग शोकश्च भनेका कारणले गर्दा बृहस्पति ग्रहसँग जोडिएका कामहरूमा सावधान हुनुहोला। जस्तो बृहस्पति ग्रहका जोडिएका कामहरू कतिवटा हुन्छन् भने जम्मा जम्मी चारवटा मूल कामहरू। पहिलो शिक्षा, दोस्रो विवाह, तेस्रो सन्तान जन्माउने, चौथो सन्तानबाट प्राप्त हुने सुख। यो कुरामा केही न केही कमी छ तपाईँको। यति कुरामा यो वर्षभरि नै यसले त्यति राम्रो गरेको छैन तपाईँका लागि। व्यक्तिगत रूपमा तपाईँको चिना हेर्दाखेरि बृहस्पति ग्रह विशेष राम्रो छ भने मात्रै, सामान्य सामान्य छ भने दोषै गर्छ, कमजोर छ भने त झनै दोष गर्छ। यो कुरा, यो चारवटै कुरामा। र बृहस्पति ग्रहको कुरा सकियो। शुक्र ग्रहको कुराकानी हामी जोड्छौँ। शुक्र ग्रह चाहिँ यो महिनामा तपाईँका लागि मकर राशिमा रहेका छन्। शुक्र ग्रह 23 गतेसम्म सुखम अर्थलाभ भन्दैछन् शुक्र ग्रहले। 24 गतेदेखि फेरि सरेर धनादिगमनम, धन आदि आगमन हुन्छ भनेपछि शुक्र ग्रहले स्थान परिवर्तन गरेर पनि तपाईँलाई राम्रो गरेका छन्। शुक्र ग्रहको मूल काम तपाईँको स्वभाव अन्तर्गतमा हेर्ने ठिक छ, पुगेको छ। सुखको अनुभूति दिलाउँछन्। सुखानुभूति दिलाउने ग्रह शुक्र ग्रह हो। शुक्र, शुक्राणु, शुक्रकीट, सुख, सुविधा हुन्छ नि, सौन्दर्यसँग जोडेर शुक्र ग्रहले काम गर्छन्। भनेपछि तपाईँलाई यी सबै कुरामा सकारात्मक अवस्था बनायो भने शुक्र ग्रहको काम अन्तर्गतमा लत्ता कपडा, विलासिता, तरल पदार्थ, सेतो वस्तु, स्त्रीले प्रयोग गर्ने सामग्रीको व्यापार व्यवसाय, गीत सङ्गीत, वाद्यवादन, यी सबै कुरामा तपाईँ व्यापार व्यवसायमा लगानी गर्न सक्नुहुन्छ। अर्को क्षेत्रबाट यहाँ यो क्षेत्रमा आउन सक्नुहुन्छ। तपाईँ वृश्चिक राशिका साथीहरूले यो फागुन महिनामा है यो कुराकानी रहेको छ। र सँगसँगै अर्को महत्त्वपूर्ण कुरा रहन्छ शुक्र ग्रहसँग प्रेमी प्रेमिका, दाम्पत्य जीवन, प्रेम प्रसङ्ग, यौनिक जीवन राम्रो हुन्छ। ठिक छ, गर्व राख्ने कुरामा अलिकति कमसल कमसल देखायो, तर त्योभन्दा भिन्न कुराहरूमा राम्रो देखायो भने सँगसँगै विवाहको निर्णय गर्नुपर्छ भने शुक्र ग्रह चाहिँ यो कोठामा बसेका कारणले गर्दा कारकत्वका आधारमा यो कोठाको कुरा राम्रो हुने भयो, दाजुभाइ दिदीबहिनीसँग पनि राम्रो हुने भयो। सँगसँगै स्वामित्व दृष्टिकोणका आधारमा, स्वामित्व ग्रहणका दृष्टिकोणका आधारमा वृष राशि र तुला राशिको राशि स्वामी हो शुक्र ग्रह। वृष राशि भनेको यो कोठा, प्रेम प्रसङ्ग, जाया प्रसङ्ग, यौनिक सम्बन्ध, यौनिक रोग राग, यस्तो उस्तो कुरामा राम्रो अवस्था बनाउने, रोग नै छ भने पनि कमसल कमसल हुने, राम्रो बनाउने भयो भने तुला राशि भनेको यो वैदेशिक रोजगारी, विदेश यात्रा, घुम्न फिर्न, यात्रा गर्न, यात्राको कुरा पनि राम्रो बनायो। धर्म कर्मको यात्रा हुन्छ, तीर्थ यात्रा हुन्छ, खर्च नभएर लगानी हुन्छ, व्यसनहरू, व्यसनमा सकारात्मक बनाउने अवस्था पनि यो दुर्व्यसन हुन्छ, व्यसन हुन्छ, गाँजा रक्सी चुरोट खैनी खानुहुन्छ, ए म अब खान्न यो छोड्छु भनेर तपाईँले त्याग गर्न मन गर्नुभयो भने शुक्र ग्रहको सकारात्मक अवस्थाले गर्दा राम्रो गर्छ। दण्ड जरिमाना पनि खासै पर्दैन, गोप्य कुरा पनि गोप्य तरिकाले नै बसिरहन्छ। मान अपमानसँग सम्बन्धित कुरामा पनि त्यस्तो अपमान सहनु पर्दैन। सँगसँगै पिता सहज बुवाका दाजुभाइ दिदीबहिनीले तपाईँलाई खुब धेरै राम्रो गर्छन्। विशेष गरेर बुवाका दाजुभाइले राम्रो गर्छन्। उहाँसँग रुपियाँ पैसा माग्ने, सल्लाह माग्ने, परामर्श गर्ने, आशीर्वाद लिने, कामना माग्ने, ताकि तपाईँको काम बन्छ। शुक्र ग्रह स्थान परिवर्तन गरेर पनि राम्रो हुने भएका कारणले गर्दा दाम्पत्य जीवन बिग्रिएको छ, प्रेम प्रसङ्ग बिग्रिएको छ, कुनै तरिकाले तपाईँले सपार्ने कोसिस गर्नुहोला। यो ग्रह सकारात्मक रहेपछि कसो न कसो सप्रिन्छ। आधा उधी चिनिहाल्यो, अब अर्को नयाँ मान्छे चिन्दा त जिन्दगी नै सकिने रहेछ, यही मान्छे ठिकै छ, आखिरी अब उसका कमजोरी पनि मलाई थाहा भए, मेरा कमजोरी मलाई पनि थाहा भयो, अब त्यही मान्छेसँग ठिक छ भनेर फेरि फेरि सुरु हुन सक्छ।
दाम्पत्य जीवन डिभोर्स भयो त पेपरमा डिभोर्स भयो त के भयो, त्यसले फेरि नबस सँगै भन्छ र सँगै बस्दा भइहाल्यो, होइन? त्यो पेपरमा फेरि सपार्दा पनि भयो, नभए त्यत्तिकै राख्दा पनि भयो, केही छैन जस्तो किसिमको सोच आउँछ। हेर्नुहोस्, यो सोच राम्रो हुन्छ। डिभोर्स भएको मान्छेसँग पनि अथवा प्रेमी प्रेमिकासँग छुट्टिएको प्रेमी प्रेमिकासँग पनि फेरि जोड्ने सम्भावना, विशेष सम्भावना यो प्रयास गर्नुहोला। यति कुराकानी जोड्यौँ। अब शनि ग्रह रहन्छ कुम्भ राशिमा, गएको वर्षको माघ महिनाको 27 गतेदेखि नै यो स्थानमा बसेका छन्। पीडा, भयम, शत्रु वृद्धि। पीडा हुन्छ अरे, भय डर हुन्छ अरे, शत्रुहरू बढेर जान्छन् अरे, यो कुरामा सावधान हुनुहोला। धातुको, फलामको, सवारी साधनको, हात हतियारको काम कारवाही व्यापार व्यवसाय गर्नु हुँदैछ भने एकदम जोगिएर गर्नु वा अर्को क्षेत्रबाट यो क्षेत्रमा यो वर्ष नआउनु। तपाईँ वृश्चिक राशिका साथीहरू यो क्षेत्रमा यो वर्ष आउन खोज्नुभयो भने गयो, डुबो, यो कुराकानी रहेको छ यो शनि ग्रहले नकारात्मक बनाएका कारणले गर्दा। र सँगसँगै राहु ग्रह गएको असोज महिनादेखि यो मीन राशिमा आएका छन् र मीन राशिमा आएर हानि शोकश्च, हानि पनि गर्छन् अरे, शोक पनि गर्छन् अरे। रात्रिकालीन काममा धेरै सावधान हुनुहोला। राति राति गर्ने काममा एकदम जोगिएर काम गर्नुहोला। अनि सँगसँगै केतु ग्रह चाहिँ यहाँनिर आएका छन् गएको असोज महिनादेखि सुयश अर्थलाभ भन्दैछ, यश वृद्धि हुने, अर्थलाभ हुने भन्दैछ। यो चाहिँ साँझमा, सन्ध्यामा, उज्यालोदेखि अँध्यारो हुने हुने बेलामा, यो बेलामा तपाईँले विशेष प्रयासहरू गर्नुभयो, विशेष अनुसन्धानहरू गर्नुभयो, अन्तरिक्षको अनुसन्धान गर्नुभयो, कुनै ल्याब टेस्टहरू गर्नुभयो भने यश वृद्धि हुन्छ, ठ्याक्कै भेटिन्छ, ठ्याक्कै काम बन्छ, अर्थलाभ हुन्छ, रुपियाँ पैसा कमाइ हुन्छ, यसरी बताएको छ। वृश्चिक राशिका लागि यो 2080 सालको फागुन महिनामा गतेहरूका दृष्टिकोणले राम्रा गते अनि नराम्रा गतेहरू छुट्याउँदैछौँ। हामीले यो छुट्याउने क्रममा मूलतः तपाईँको राशिका लागि चन्द्रमाले राम्रो भनेका दिनलाई राम्रो गते भन्छौँ पहिलो, र सँगसँगै तपाईँको राशिबाट शत्रु ग्रहको बलवत्ता भएको दिनलाई नराम्रो भनेर छुट्याउँछौँ, घातबारलाई छुट्याउँछौँ नराम्रो भनेर, अनि नराम्रा दिनहरू छुट्याउँछौँ। यिनै कुराका आधारमा विशेष राम्रो र विशेष नराम्रो भनेर छुट्याउँछौँ। र यो राम्रो गते र नराम्रो गतेले तपाईँलाई जीवनभर विशेष प्रभाव बनाउन सक्ने वा विशेष दुष्योग गर्न सक्ने सम्भावना राख्दछन्। अब हामी सुरुवात गर्छौँ फागुन महिनाको वृश्चिक राशिका लागि राम्रा गतेहरू चाहिँ 4, 5, 6, 12, 13, 14, 15, 16, 19, 20, 21, 22, 23, 24, 25 अनि 30 गते राम्रा गते अन्तर्गतमा पर्दछन्। राम्रा गते अन्तर्गतमा पनि धेरै राम्रो गते, विशेष राम्रो गते चाहिँ 15, 22, 24 यी गते पर्दछन्। यी गतेमा तपाईँले विशेष काम गर्नुभयो, नयाँ काम गर्नुभयो, ठुलो काम गर्नुभयो भने विशेष राम्रो हुन्छ। लगानी गर्नुभयो, जग्गा जमिनमा लगानी गर्नुभयो, राम्रो हुन्छ भने नराम्रा गतेहरू, जीवनमै दुष्प्रभाव पार्न सक्ने नराम्रा गतेहरू चाहिँ 7, 9, 10, 11, 17, 18, 26, 27 यी गतेहरू नराम्रा गते अन्तर्गतमा पर्दछन्। नराम्रा गते अन्तर्गतमा पनि विशेष नराम्रो गते छन् 10, 17 यी गते चाहिँ विशेष नराम्रा हुन्। दुर्घटना हुन सक्ने, ठुलो घाउ चोटपटक लाग्न सक्ने, अपमानित हुनुपर्ने, चोरी हुने, यस्ता किसिमका नकारात्मक अवस्थाका दिनहरू छन्। विशेष नै सावधान हुनुहोला। र यी गतेले तपाईँलाई यो महिनामा मात्र नभएर वर्षौँसम्म विशेष प्रभाव बनाउन सक्ने, वर्षौँसम्म विशेष दोष गर्न सक्ने सम्भावना राख्दछन्। समग्रतामा तपाईँका लागि यो महिनामा 80% राम्रा दिनहरू रहेका छन् भने 20% मात्रै नराम्रा दिन छन्। जन्मकालिक समयमा तपाईँको विशेष राम्रो छ भने त्यो अहिले देखिएका नराम्रा कुराहरूमा पनि राम्रो हुन सक्छ र जन्मकालिक कुण्डलीमा तपाईँको विशेष नराम्रो छ, त्यही क्षेत्रको काम गर्नुभएको छ भने अहिलेको अवस्थामा पनि कसो न कसो राम्रो भएको हुनसक्छ। यो कुरा चाहिँ समग्रतामा हामी राशिफल प्रस्तुत गर्छौँ भने व्यक्तिगत चिना कुण्डलीमा चाहिँ तपाईँको व्यक्तिगत के छ अवस्था, दशा कस्तो छ, कुण्डलीको अवस्था कस्तो छ, त्यो कुरा हामी हेर्ने प्रयास गर्छौँ। र सँगसँगै 80% साथीहरू वृश्चिक राशिका साथीहरूको लगभग प्रगति उन्नतिमा राम्रो अवस्था छ, अन्य ग्रहहरूले राम्रो देखाएको छ भने सँगसँगै राम्रा अङ्कहरू यो महिनामा तपाईँले अङ्क छान्नुहुन्छ, विशेष चिट्ठाहरू पार्न खोज्नुहुन्छ भने तपाईँले अङ्क छान्दाखेरि 3, 6, 9 यी अङ्कहरू राम्रा अङ्क हुन्। फेरि नझुक्किनु होला, अङ्क भन्ने कुरा छुट्टै प्रसङ्गको कुराकानी हो, गते भन्ने कुरा छुट्टै प्रसङ्गको कुराकानी हो। गते त्यो दिन आयो गयो सक्यो, तर अङ्क आज भोलि पर्सि सधैँ प्रयोग गर्न सक्नुहुन्छ, दिउँसो राति सधैँ प्रयोग गर्न सक्नुहुन्छ। अङ्कले यो महिनाभरि प्रभाव पार्ने वा दोष गर्ने हो भने गतेले जीवनभरि प्रभाव पार्ने वा दोष गर्ने अवस्था राख्दछन्। यसो भएका कारणले गर्दा यसलाई यसरी नै बुझ्नु राम्रो हुन्छ। राम्रा अङ्कहरू दोहोरिएर आउनु, तेहोरिएर आउनु बढी मात्रामा राम्रो हो भने नराम्रा अङ्कहरू दोहोरिएर आउनु, तेहोरिएर आउनु बढी मात्रामा नराम्रो हो। शून्य अङ्क सामान्य अङ्क हो, 3 6 9 0 0 आउन सक्छ, 3 0 0 9 6 यसरी आउन सक्छ हैन राम्रो अङ्क अन्तर्गतमा। नराम्रो अङ्क अन्तर्गतमा 157 पनि भयो, 715 पनि भयो, 555 पनि भयो, 111 पनि भयो, 777 पनि भयो, 1 5 7 जता जता अगाडि पछाडि तल माथि जता जता राखे पनि भयो। नराम्रो अङ्कहरू नदोहोरियोस्, नआओस्, राम्रो अङ्कहरू दोहोरियोस्, तेहोरियोस्, तलमाथि आओस्, राम्रो, धेरै राम्रो। चिट्ठा काट्नका लागि मूलतः र यो अङ्कलाई तपाईले जगाउन सक्नुहुन्छ दान गरेर, सेवा गरेर, परको सेवा गरेर, मन्दिरमा डोनेसन बक्समा रुपैयाँ पैसा छिराएर वा बोट बिरुवामा पानी लगाएर तपाईले अझ जगाउन सक्नुहुन्छ। सँगसँगै यो महिनामा तपाईँ विशेष मान्छेलाई भेट्न जानुहुन्छ, विशेष प्रस्ताव राख्नुहुन्छ, प्रेमी प्रेमिकालाई भेट्न जानुहुन्छ, अन्तर्वार्ता दिन जानुहुन्छ भने रङको प्रयोग गर्दाखेरि रातो रातो खालको रङको प्रयोग गर्नुभयो, यसो लगाउँदाखेरि जाँदाखेरि रातो देखिने खालको कपडा लगाएर जानुभयो भने तपाईँको काम बन्न सक्ने अधिकभन्दा अधिक सम्भावना रहन्छ। र पहेँलो रङको कमभन्दा कम प्रयोग गर्नुलाई यसो झलक हेर्दा पहेँलो देखियो भने कस्तो नराम्रो देखिने, नसुहाए जस्तो हुने अथवा मान्छेलाई मन नपर्ने हुन्छ। अब मन परेन सकियो, मन पऱ्यो फेरि सकियो। यसो हेर्दाखेरि हामीलाई कहिलेकाहीँ लाग्छ कस्तो फटा जस्तो, चोचो जस्तो लाग्यो मलाई, मनै परेन, अनुहारै मन परेन, गेटअपै मन परेन, हामीलाई पनि लाग्छ, अर्कालाई पनि लाग्छ। त्यस्तै तपाईलाई धेरै मान्छेले ओहो ठिक छ, इमान्दार छ, राम्रो छ भन्ने ठाउँ भन्नका लागि रातो रातो रङको प्रयोग गर्नु होला। ओ फटा छ यो, लङ्गट हो यो जस्तो नलागोस् भन्नका लागि पहेँलो रङको कमभन्दा कम प्रयोग गर्नुहोला। यो महिनामा तपाईँले सेयर बजारमा लगानी गर्नुहुन्छ भने मङ्गलबार र शुक्रबार तपाईँले लगानी गर्नुभयो भने खुब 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 धेरै राम्रो हुन्छ। मङ्गलबार सेयरमा लगानी गर्दा रियल इस्टेटमा लगानी गर्नुभयो भने राम्रो हुन्छ भने शुक्रबार तपाईँले लगानी गर्नुहुन्छ भने विशेष गरेर ब्याङ्क, वित्तीय संस्था, सेयर बजारमा गर्नुभयो भने राम्रो हुन्छ। अन्य ठाउँमा पनि लगानी गर्न सक्नुहुन्छ। जग्गा जमिनमा लगानी गर्नुहुन्छ भने मङ्गलबार पारेर लगानी गर्नुभयो भने राम्रो हुन्छ भने शुक्रबार पारेर तरल पदार्थसँग जोडिएको कम्पनीहरू किन्न सक्नुहुन्छ, तरल पदार्थहरूमा लगानी गर्न सक्नुहुन्छ, सेयरमै लगानी गर्न सक्नुहुन्छ। बिहिबारको दिनमा यो महिनामा तपाईँले सेयरमा लगानी नगर्दा बढी मात्रामा राम्रो रहन्छ। सँगसँगै साधारण सेयर किन्दाखेरि बिहान पख, दोस्रो बजारबाट सेयर किन्दाखेरि दिउँसो पख सेयर किन्नुभयो भने राम्रो हुन्छ भने लगभग यो महिनामा किनेको सेयर यही एक महिना जति राखेर नाफा खाएर बेच्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। समग्रतामा रोगमा खास नकारात्मक अवस्था छैन, तर शङ्का चाहिँ ठुलो लाग्छ, ओहो मलाई त क्यान्सर भयो कि क्या हो, मलाई त ठुलो रोग लाग्यो कि क्या हो भन्ने शङ्का चाहिँ ठुलो लाग्छ, रोग ठुलो लाग्दैन। शान्त रहने कोसिस गर्ने, खुसी रहने कोसिस गर्ने, पूजापाठ, ध्यान, तपस्या केही गर्ने, यसले तपाईँलाई राम्रो गर्छ। सम्बन्धमा दाजुभाइ दिदीबहिनीसँग खुब धेरै राम्रो हुन्छ, प्रेमी प्रेमिका श्रीमान श्रीमतीसँग खुब धेरै राम्रो हुन्छ। अघि पनि हामीले जोडेका थियौँ, बिग्रिसकेको सम्बन्ध पनि जोड्न पनि सक्नुहुन्छ तपाईँले। यो सम्बन्ध राम्रो भएका कारणले गर्दा यात्रा गर्ने क्रममा स्वास्थ्यका लागि पनि यात्रा हुन सक्छ अरे, लामो यात्रा पनि हुन सक्छ अरे, वैदेशिक यात्रा पनि हुन सक्छ अरे, वैदेशिक यात्राको लगानी पनि हुन सक्छ अरे, तपाईँले लगानी गर्न सक्नुहुन्छ। हनुमानलाई खुसी बनाउन सक्नुहुन्छ विदेश यात्राको लागि राम्रो होस् भन्नका लागि ओम हम हनुमताय नमः यो मन्त्र पढ्न सक्नुहुन्छ। र शिक्षामा किन किन बाधा भए जस्तो, व्यवधान भए जस्तो, पढ्न बसो एउटा आउँछ, पढ्न बसो टाउको दुख्छ, पढ्नलाई अब चाहिँ तयारी गर्नु पर्यो भनौँ अर्को के आइलाग्न सक्छ, यो बाधा हुन्छ। त्यसो भएका कारणले गर्दा शिक्षा क्षेत्रमा गरेको समय एकदमै धेरै विचार गर्नुहोला। भोलि गरौँला, पर्सि गरौँला भन्न थाल्नुभयो भने भोलि पर्सि अर्कै आइदिन्छ, अर्कै आइलाग्न सक्छ। यो बाधा हटाउनका लागि बेलैमा छिट्टै तपाईँले प्रयासरत रहनुहोला। सँगसँगै प्रयास गर्ने कुरामा नयाँ किसिमका आय आर्जन, रुपियाँ पैसा कमाउने क्षेत्रहरू खोज्नुहोला। यो महिनामा नयाँ किसिमका आय आर्जनहरू गर्ने क्रममा अघि हामीले जोडेका थियौँ, मङ्गलको काम, शुक्रको काम, बुधको काम अन्तर्गतका कामहरूमा नयाँ आय आर्जन खोज्नुभयो भने भेट्नुहुन्छ, देख्नुहुन्छ। यो कुराकानी रहेको छ भने सावधान हुनुपर्ने कुरामा चाहिँ फ्याट्ट निर्णय नलिनुहोला।
उत्तिखेर निर्णय दिइहाल्ने, निर्णय बताइहाल्ने यस्तो नगर्नु होला। यो महिनामा नयाँ निर्णयले तपाईँलाई बिगार गर्न सक्छ। हे भगवान नराम्रो नहोस्, कहिलेकाहीँ पेटीमा हिँड्दा हिँड्दै अर्कोले ल्याएर ठोकाइदिन्छ अथवा हात खुट्टा भाँचिन्छ, लडिन्छ, त्यस्तो नराम्रो नहोस् है भगवान भनेर तपाईँले परको सेवा गर्नुहोला। अरू गरिब दुखीको सेवा गरे भयो, चाराचुङलाई चारो दिए भयो, होइन, बुढी बुढामा पानी लगाउँदा भयो, यो सबै धर्मावलम्बीले प्रयोग गर्दा हुन्छ। यो ज्योतिषशास्त्रको कुराकानी हिन्दूका लागि मात्र होइन, सबै धर्मावलम्बीका लागि हो। सूर्य उदय हुन्छन्, सूर्य अस्त हुन्छन्, ग्रहणहरू लाग्छन्, तपाईँलाई ग्रहका किरणहरू लाग्छन्, यी सबै धर्मका लागि हुन्। मन विक्षिप्त हुने, त्यसै डर लाग्ने, त्यसै फुरुङ्ग हुने, खुसी हुने, यो हिन्दूका लागि मात्रै होइन, सबैका लागि हो, बराबर हो। भगवान्ले बराबर गर्नुहुन्छ, ग्रहले बराबर दिन्छन्। सूर्य भगवान्ले, सूर्य ग्रहले यसले चाहिँ मलाई सूर्य अर्घ्य दिन्छ, सूर्य भगवान भन्छ, चढाउँछ, यसलाई चाहिँ तातो बनाउनु पर्यो यो माघ फागुन महिनामा, यसले चाहिँ कहिल्यै पूजा गर्दैन, यसलाई चाहिँ चिसो न चिसो बनाउनु पर्यो भन्नुहुन्न। बराबर तापक्रम दिनुहुन्छ, बराबर उज्यालो दिनुहुन्छ, बराबर फल दिनुहुन्छ, बराबर खोलाहरू बगिरहेका हुन्छन्। यो हाम्रो मान्छेको एकदम निकृष्ट बुद्धि, अत्यन्त छोटो बुद्धिका कारणले गर्दा हामी विभिन्न विभक्त भएका छौँ। भगवान माने पनि, येशू ख्रिस्ट माने पनि, अल्लाह माने पनि, हे भगवान राम्रो होस् आफ्नो तरिकाले भन्नुहोला। परको सेवा गर्नुहोला। अरूको सेवा गरेपछि, बुढी बिरुवाको सेवा गरेपछि, गरिब दुखीको सेवा गरेपछि, सबै धर्मले भन्ने त्यही नै हो। परको सेवा गरेपछि तपाईँलाई यही प्रकृतिले सुरक्षा गर्नेछ, यही प्रकृतिले तपाईँलाई राम्रो गर्नेछ। दोषबाट बच्नका लागि, दुर्घटनाबाट बच्नका लागि यो महिनामा तपाईँले परको सेवा गर्नुहोला। सँगसँगै भाग्य चम्काउनका लागि तपाईँले साहित्यका कामहरू गर्नुपर्छ। आज के काम गर्न साइत जुरेको छ, भोलि के काम गर्न साइत जुरेको छ, हामीले दैनिक राशिफलमा राख्ने गरेका छौँ। तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा तपाईँले दैनिक राशिफलमा हेर्न सक्नुहुन्छ के के साइत जुरेका छन्। त्यहाँ अन्य धेरै कुराहरू रहन्छन्, त्यहाँ हेरेर तपाईँले काम गर्नुभयो भने भाग्य चम्काउन सक्नुहुन्छ। र सँगसँगै यो महिनामा तपाईँको राशि स्वामी ग्रह पनि मङ्गल हो। मङ्गल ग्रह अत्यन्त राम्रो छ। सुखम श्री प्राप्ति भन्दैछ, पराक्रम भन्ने कोठामा बसेर श्री भनेको श्री सम्पत्ति, श्री भनेको श्रीमती, श्री भनेको श्रीमान, श्री भनेको श्री यश, श्री सम्मान, मान सम्मान भन्ने अर्थमा प्राप्ति हुन्छ भन्ने अर्थ रहेको छ। त्यसो भएका कारणले गर्दा मङ्गलको ग्रहको मन्त्र ओम अम अङ्गारकाय नमः, ओम अम अङ्गारकाय नमः, यो मन्त्र भन्नुभयो भने तपाईँका लागि राम्रो हुन्छ। हामीले यो ढङ्गमा राशिफल प्रस्तुत गऱ्यौँ, तपाईँलाई कस्तो लागेको छ? सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने हामी कामना गर्छौँ। यस अर्थमा तपाईँले हाम्रो कमेन्ट बक्समा गएर जय होस् लेखिदिनु होला। तपाईँ कुन ठाउँबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो लेखिदिनु भयो भने हामी तपाईँका लागि केही न केही सोचेर बनाउन सक्छौँ कि भन्ने हाम्रो मूल मनसाय रहेको छ। प्रविधिमा हामीलाई विशाल आचार्यज्यू अनि अन्य साथीहरूले साथ दिनुभएको छ। सुनेर साथ दिनुहुन्छ तपाईँले। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।